नमस्कार मित्रहरू, म तपाईहरूसँग आज एउटा नयाँ विषयमा प्रवेश गर्ने जमर्को गरेँ। मेरो विषय निकै गहकिलो छ र यात्रा पनि निकै कठिनपूर्ण छ र पनि मैले यसलाई पस्किने जमर्को गरिराखेको छु। तपाईहरूले एकचोटि यसलाई सुनिदिनु हुनेछ, कति लाभान्वित हुनुहुन्छ त्यो त म भन्न सक्दिनँ, र पनि एकचोटि तपाईहरूले यसलाई अवश्य सुनिदिनु हुनेछ र केही आर्जन गर्न सक्नुभयो भने यसबाट आर्जन पनि गर्न सक्नुहुनेछ। त हामी कस्ता छौँ भनेदेखि शिक्षाहीन समाज ढल्दछ जतै, खोक्रो छ भित्री छुँदा, हावाले पनि पात झार्छ रुखका पत्ता पहेँला हुँदा। रुखका पत्ता जब पहेँलिन्छन् तब जतैबाट आए पनि हावाले ती पत्तालाई झारिदिन्छ। शिक्षा बिनाको समाज खोक्रो हुन्छ। खोक्रो समाजलाई बाठाले जतै कुदाउँछन्, एउटाले एकतिर कुदाउँछ, त्यहाँबाट उसले त्यो फाइदा लिइसकेपछि छोडिदिन्छ र अर्काले अर्कातिर कुदाउँछ। हामी ती अवस्थामा छौँ, त्यही अवस्था भोगिराखेका छौँ। हामीहरूलाई सबैले कुदाइराखेका छन् बाठाले। हामी स्थिर भएर बस्न सकिराखेको अवस्था छैन। किनभनेदेखि स्थिर हुनका लागि र निडर हुनका लागि शिक्षा हुनुपर्छ, शिक्षित हुनुपर्यो, अध्ययन गर्नु पर्यो। पढेर शिक्षित हुँदैन। पढ्नु भनेको अक्षर चिन्नु अनि त्यहाँबाट पाठ गर्नुलाई पढ्नु भनिन्छ। शिक्षित हुनु भनेको त्यसलाई अध्ययन गर्नु अनि त्यसका शब्दहरू केलाउनु, शब्दहरूको अर्थ लगाउन सक्ने हुनुलाई शिक्षित भनिन्छ। हामी पढेका छौँ, शिक्षित छैनौँ, किनभने शब्दलाई हामीहरूले अर्थ लगाउन सकिराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी शिक्षित हुन सकेका छैनौँ, अध्ययन गर्दैनौँ। हामी अध्ययन गर्नुपर्छ र अनि मात्रै शिक्षित होइन्छ। जान्नुका चारवटा अर्थ छन्। एउटा देखेर जान्ने हुन्छ, अर्काले गरेको देखेर सिक्ने। अर्को सुनेर जान्ने हुन्छ, कसैले भनिदिन्छ र त्यो अनुसार गर्ने। अर्को गरेर जान्ने हुन्छ, आफ्नो हातले आफै बनाएर सिक्छ। अर्को हुन्छ पढेर जान्ने, उसले पढेर सिकेको हुन्छ, अध्ययन गरेर सिकेको हुन्छ, अध्ययनद्वारा सिकेको हुन्छ उसले। र जान्नुका यी चारवटा प्रकारहरू हुन्। यी चारवटा प्रकार मध्येमा पनि हामी एउटा न एउटा प्रकारबाट जान्ने चाहिँ भयौँ, तर शिक्षित चाहिँ भएका छैनौँ। धेरै मान्छेहरू शिक्षित छैनौँ। मैले यति पढेको छ, उति पढेको छ भन्छौँ, त्यो घमण्डहरू छन् हामीसँग। तर अब अर्थ लगाउनु पर्ने अवस्था आयो भने मुख लुकाएर भाग्नुपर्ने अवस्थाहरू हामीमा जन्मिन्छ। त्यसकारण हरेक कुराहरू सिक्नुको पछाडि अध्ययन हो र यो थोरै विषयवस्तुहरू मैले अध्ययन गरेका कुराहरूलाई म प्रस्तुत गर्न गइराखेको छु। यी मेरा शब्दहरूले कसैलाई दुखायो, बिजायो, अप्ठ्यारो पर्यो भनेदेखि मलाई नि फिर्ता गरिदिनु होला। म यसबाट माफी चाहन्छु, किनभनेदेखि बोल्दा बोल्दै कतिवटा शब्दहरू अप्ठ्यारा पनि हुन्छन्। ती अप्ठ्यारा कुराहरू पनि बोल्नुपर्ने बाध्यात्मक परिस्थितिहरू हुन्छ र तपाईहरूले त्यसलाई अप्ठ्यारो प्रकारले लिइदिनु हुने छैन।
भन्ने मैले विचार गरेको छु, मेरो आशा छ। र यी भिडियोहरू हाम्रा वैदिक सनातन वैदिक साहित्य अर्थात् संस्कृत वाङ्मयका विषयमा मैले तयार गर्ने विचार गरेको छु। मसँग अलिअलि भएका मैले रेफर गरेका अर्थात् त्यसलाई त्यसबाट अनुसन्धान गरेका पुस्तकहरू पनि म तपाईहरूलाई प्रस्तुत गर्नेछु। के केबाट अनुसन्धान गरियो भन्ने एउटा छुट्टै भिडियो बनाएर म तपाईहरूलाई प्रस्तुत गर्नेछु भन्दै म आजको विषयतर्फ तपाईहरूलाई लैजान चाहन्छु। आजको विषय चाहिँ शास्त्रको अर्थ र सृष्टिको उत्पत्ति भन्ने छ। मूल शीर्षक हो यो। यसका भित्री शीर्षकहरू, उपशीर्षकहरू 12वटा छन्। ती 12वटा उपशीर्षकहरूका लगभग कम्तीमा पनि 4वटादेखि 5वटा भिडियोहरू हुन्छन्। तपाईहरूले क्रमशः हेर्नुभयो भनेदेखि केही तपाईहरूलाई पनि केही जान्नका लागि, केही सिक्नका लागि प्रेरणा प्रदान गर्छ भन्ने मैले आशा राखेको छु। यसका शीर्षकहरू शास्त्रको परिभाषा, वेदद्वारा सृष्टिको वर्णन, वैदिक वाङ्मयको सुरुवात, ऋचाको प्रादुर्भाव, उपनिषदका रचयिताहरू, छन्दको सुरुवात, षट्शास्त्रको परिचय, चार वेदहरूको परिचय, वेद पढाउनुको औचित्य, 18 पुराणको परिचय, पुराणको अर्थ र परिभाषा, पुराणको वर्गीकरण, सम्प्रदायको छोटो परिचय र परम्परा एवं हाम्रा संस्कृतिहरूको परिचय छ। यो लामो विस्तृतमा छैनन्, थोरै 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 गरेर मैले समेट्ने जमर्को गरेको छु र यिनै कुराहरू म तपाईहरूलाई प्रस्तुत गर्न गइराखेको छु। पहिला सृष्टिको उत्पत्तितर्फ जाउँ। सृष्टिमा विष्णुको उत्पत्ति भयो। विष्णुका नाभिबाट कमल उम्रियो। त्यो कमलको फूलबाट ब्रह्मको जन्म भयो। विष्णुकै कानेगुजीबाट दुईटा पराक्रमी मधु र कैटभ नाम गरेका दैत्यहरू जन्मिए। ती दैत्यहरू मारिए। स्वस्थानी व्रत कथाले यसको मजाले व्याख्या गरेको छ। अरू पुराणहरूमा पनि आउँछ यसको विस्तृत कथाहरू। र हाम्रो सृष्टिको सुरुवात चाहिँ यहीँबाट भयो, जलशाही विष्णुबाट सृष्टिको सुरुवात भयो। कहिले भयो भन्ने कुराहरू चाहिँ यो अहिलेसम्म यकिन कसैले पनि गर्न सकेको छैन र यसलाई सनातन भनिन्छ यो। अब मैले सुरु गरेँ। त्रैगुण्या विषय वेदा नैस्त्रैगुण्य भवार। मैले सुरु गरेँ। त्रैगुण्या विषय वेदा नैस्त्रैगुण्य भवार्जुन। गीता 2 अध्यायको 45औं श्लोक हो यो। सबै वस्तुमा तीनवटा गुणहरू हुन्छन्। शास्त्रमा पनि तीन गुणयुक्त छन्, तीन गुणका छन् शास्त्र। यसलाई निर्माण गर्ने पनि ऋषिहरू पनि तीन गुणका थिए। देवता दानवहरू सबै तीन गुणका हुन्छन्, प्राणी सबै तीन गुणका हुन्छन् भन्यो गीताले। यसको थोरै व्याख्याहरू भिडियोहरूमा गर्ने प्रयास गरेको छु। हाम्रो मुख्य शास्त्र भनेकै वेद भएकाले यी चारवटै वेदका ऋचाहरूबाट भिडियोको सुरुवात गर्नु मैले उपयुक्त ठानेको छु। उच्चारणमा गल्ती हुन सक्छन्। उच्चारण सम्बन्धी गल्तीलाई भन्दा पनि यसका विशेषताहरूतर्फ म केन्द्रित हुनेछु। उच्चारणमा गल्तीको तपाईहरूले पनि जोड दिनुहुने छैन, किनभने म संस्कृत पढेको विद्यार्थी होइन, मेरो स्वयं अध्ययन हो यो, स्व अध्ययन हो यो।
स्व अध्ययन भएकाले गर्दा वेदका ऋचाहरू उच्चारण गर्नका लागि वेदाचार्यहरूलाई पनि धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा यो सर्वसाधारणले वेद पढ्न नसक्नुको अर्थ यो पनि हो एउटा। जुनसुकैले वेद पढ्न सक्दैन, वेदका ऋचाहरू उच्चारण गर्न सक्दैन। संस्कृत शब्दहरू अर्थात् संस्कृत भाषामा जुन सरलताहरू छन् वेदको भाषामा त्यो सरलताहरू छैन। धेरै अप्ठ्यारा भाषाहरू भएकाले यसका उच्चारणहरू चाहिँ नमिल्न सक्छन्। पहिलो मन्त्र हो ऋग्वेदको, अग्निमीले पुरोहितं यज्ञस्य देवमृत्युजं होतारं रत्नधातमम्। सामवेद, अग्न आयाहि वीतये गृहाणो अव्यदातये निहोता सत्सि बर्हिषि। अथर्ववेद, साम्नो देवीरभिष्टये आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः। अब यजुर्वेद, इखे तोर्जेत्वा वायवस्ता देवो वः सविता प्राप एतु श्रेष्ठता माया कर्मणा आप्य एद्भो मध्य इन्द्राय भागं प्रजावतीरनमीव अएक्ष्मामावस्तेन ईशत मागसघुंसो ध्रुव अस्मिन् गोपतौ स्यात् बहिर्यजमानस्य पशुन् पाहि। बल, तेज, आरोग्य, उन्नति, सन्ततिको वृद्धि, मातृभूमिमा बसेर सज्जनहरूको पशु आदि धनको रक्षा गराए भनौँ। थोरै मैले तपाईहरुलाई यसले भन्न खोजेको प्रसङ्ग पनि कोट्याएँ। अब लागौँ शास्त्रको परिभाषातिर। अब मात्रै हामी विषयवस्तुमा प्रवेश गर्न गइरहेछौँ। शास्त्रको परिभाषा, शास्त्र भन्ने बित्तिकै हाम्रो लागि सर्वश्रेष्ठ हो। त्यही शास्त्रका आधारमा हाम्रो वैदिक विधिहरू चल्छन्, वैदिक संस्कारहरू हुन्छन्। अब यो शास्त्रको परिभाषा चाहिँ कस्तो छ होला त भन्ने तपाईँ हामी धेरैलाई जिज्ञासा लागेको हुनसक्छ। र केलाई शास्त्र भनिन्छ, कुन कुनलाई शास्त्र भनिन्छ, अब यी सबै लेखेका जति जम्मै शास्त्र भनेर बुझेका छौँ हामीहरूले, तर शास्त्र चाहिँ वास्तवमा कुन कुनलाई भनिन्छ भन्ने कुरा पनि हामीहरूले जानिराख्नु चाहिँ राम्रो होला जस्तो लाग्यो। र यो विषयमा मैले थोरै चर्चा गर्ने जमर्को गरेको छु। शिष्यते अनेन शास्ति त्रायते चेति शास्त्रम हितमुशासने ग्रन्थे शास्त्रं च वेदमूलकं सद्भिरादरणीयं न्यन्यत्। श्रुति स्मृति सदाचार विहितं कर्म शाश्वतं स्वबुद्धि रचित हि शास्त्रै मोहयित्वा जनम नरः। श्रुति स्मृति विरुद्धानि निष्ठते संहितामसि ऋक् यजुः सामर्थवाच भारतं पञ्चरात्रकं मूल रामायणं चैव शास्त्रमित्याभिधीयते। पद्म पुराण र स्कन्द पुराणमा यसका विस्तृत परिभाषाहरू छन् र व्याख्या गरिएको छ। शास्त्रको परिभाषा र शास्त्रको मूल उद्देश्य। यहाँ दुईटा कुरा बताइयो, शास्त्रको अर्थ र शास्त्र कुन कुन हो भन्ने। शास्त्रको अर्थ वैदिक सनातनहरूको हितको लागि आवश्यक नियम विधि बताउने धार्मिक ग्रन्थ, आज्ञा, गुरुको आदेश, नीति, श्रुति स्मृतिको रक्षा आदिलाई मध्यनजर गरी बनाएको नियमलाई शास्त्र भनियो। चार वेद, मूल रामायण र पुराणलाई शास्त्र मानिएको छ। अब यसमा अरू छवटा शास्त्रहरू छन्, त्यसलाई खटशास्त्र भनिएको छ। खटशास्त्र यसका निर्माता को हुन्? सङ्ख्या योग यी खटशास्त्रमा के के वस्तु छन् त भन्ने कुराहरू, त्यसका औचित्यहरू।